सुकेको पातको एक सरकोले, सुकेको पातको एक सरकोले खोए।
ओ बुढाहरू हटै, अब दाइ आइसक्यो कि गाँजा कसरी तान्छ दाइले सिकाउँछ।
ओइ, कसलाई बुढा भनेको?
ए दाजु पो, मैले त कहाँ अरू नै हो भनेर कहाँ दाजुलाई म त्यस्तो भन्छु होइन, सरी दाजु।
अलिक ठेगानले बोल्ने।
हस् दाजु। ए दाजु गाँजा लोट हान्नुभएको? हेर्नुहोस् दाइ, म भनेको नि शिव भगवान्को लास्ट ठुलो भक्त हो नि त हौ आमा, थाहा छ तपाईँलाई? जमानामा यस्तो खतरनाक गाँजा तानिन्थ्यो भने नि पुरै छोडिदिनुहोस् क्या। यो गाँजा नि तँलाई थाहा छ सन्तोष ए दादा, सन्तोष दादा होइन, यो के गाँजा हो यो यार, फिटो लाग्दैन। जमानामा यस्तो लाग्थ्यो नि, यस्तो कडा हुन्थ्यो नि दाइ, पुरै छोडिदिनुहोस् क्या। गाँजाको यस्तो खतरनाक लाग्थ्यो, एकचोटि सट्ट तानेपछि एक हप्तासम्म पुरै के पुरा फिटान भएर हिँडिराख्ने के। यो गाँजा हो, आज भोलिको सबै डुप्लिकेट चाइनाबाट आएको, त्यो एकैछिन त्यो धुवा मात्रै उड्ने, केही लाग्दैन। यो केही न केहीको गाँजा हो, के हो यो गाँजा? थैट दाइ पनि थैट। आज भोलिको गाँजा देखेर त शिव भगवान् पनि पुरा पुरपुरोमा हात लाउँछन् होला क्या, के खालको गाँजा आयो यार थैट भनेर। थैट यो कहाँ लाग्दैन, यो बेजत हो क्या, गजडियाको पनि बेजत हो यो गाँजा यस्तो तान्नु भनेको त, चुरोटको निकालेर पुरा लोड गरेर। हैट।
होइन, यो बोल्दा बोल्दै कहाँ गयो? ला होइन, यो लडाइँ चाहिँ कसरी? साला गाँजाको गफ दिन्छ, दुवैले लडेछ केटो त।
गए मेरा गाँजा खाने दिनहरू, गए मेरा चुरोट तान्ने दिनहरू।